नमस्कार साथी हो, चामलिङ नेचर लभर ब्लगमा तपाईलाई फेरि स्वागत गर्दछु। अनि आज चाहिँ म तपाईलाई सेन्टर फरेस्ट बस्ती घुमाउनु लिएर जाँदैछु है। फरेस्टको बिचमा छ, सिलगढी बागडोग्रादेखि अलिकति उता, साह्रै राम्रो छ। अनि यहाँनिर बग्ने नदीको नाम चाहिँ टिपु खोला, टिपु खोलाको नामले पनि फेमस छ। अनि जग्गा रमणीय छ। हामी चाहिँ सन्डेको दिन आउटिङ गएको थियौँ। रोहिणी झिलदेखि चाहिँ अब निक्लेर सेन्टर फरेस्ट बस्तीपट्टि जाँदैछौँ। अघिको रोहिणी झिलको ब्लग हेर्नु भएको छैन भने हेर्नु सक्नुहुन्छ। दामी छ है यहाँ चाहिँ है रुखहरू। लु साथी, अब यहाँ घुम्यौँ, बोटिङ सोटिङ गऱ्यौँ हो। अब चाहिँ यहाँदेखि लाग्दैछौँ। अब यहाँदेखि चाहिँ जान्छौँ हामीहरू सेन्टर फरेस्ट बस्ती टिपु खोला। मजाको छ त्यो पनि ठाउँ, त्यो पनि जङ्गलै जङ्गलको बिचमा घुमिकन चाहिँ झ्याम्मै परेको बाटोको दुईपट्टि नै जङ्गल छ। अनि यो जङ्गल पनि धेरै ठुलो जङ्गल हो जहाँ हात्ती भालु निक्लिन्छ। पहिला यहाँ फ्रीमै आउनु सक्थ्यो निःशुल्क, अहिले चाहिँ टिकट लाग्ने गरेको छ, प्रत्येक मान्छेको 20 रुपियाँ गरेर। अनि यहाँनिर टर्न गरेर हामी पस्यौँ। अब यहाँ पनि पहिला टिकट लाग्थ्यो, यहाँ बाटोमा टिकट काटेकै देखाउँदाखेरि भइहाल्छ। हाम्रो पनि गाडी रोक्यो टिकट सोध्नु लागि। अहिले चाहिँ हाम्रो टिकट चेकिङ हुँदैछ साथी हो। अनि हामीले भन्यौँ हामीले टिकट काटेर आयौँ भनेर। अब चाहिँ हामी पस्दैछौँ, उहाँदेखि हामीलाई जानु थियो, अब हामी यहाँदेखि पस्दैछौँ। अनि यो आउँदै गरेको खोलाको नामै टिपु खोला हो। यहाँ हेर्नुहोस् त, I love Tipu खोला लेखिरहेछ। यो खोलाको टाइममा गरममा यहाँ मान्छेहरू धेरै नुहाउने गर्छ, यहाँ आएर धेरै रमाउने गर्छ। लु अब देखाउँदैछु तपाईँलाई सेन्टर फरेस्ट बस्ती जङ्गलमा टिपु खोलाको कस्तो रहेछ नजारा, स्किप नगरी हेर्नुहोला। साथी अहिले चाहिँ सेन्टर फरेस्ट बस्ती टिपु खोला जो यहाँको फेमस पिकनिक पोइन्ट हो, यहाँ आएर यसो रिफ्रेस हुन सक्छ। त्यो ठाउँमा आइपुगेपछि के भयो, गाडीको छ कि सालको गाछ साह्रो राम्रो छ, मजा।
त्यो निकाल्छ।
गाडी मैले यहाँ पार्क गरेँ। यो भित्र जाने हो, के के कुरो खाने हो त्यही हो। यहाँनिर चाहिँ जङ्गली बाबा मन्दिर छ, शिवजीको बहुत पुरानो मन्दिर, त्यो पनि राम्रो छ। यहाँ त निङ्रो पो खोज्नुपर्छ क्या हो, निङ्रो छ कि छैन हेर्छु है। यो के हो? ए निङ्रो त होइन पो रहेछ, निङ्रो घाडी जस्तो देख्दैछ कि, तर निङ्रो चाहिँ होइन रहेछ। लु के खान्छ यो भित्र?
डिफ्रेन्ट डिफ्रेन्ट छ। म त मोमो खाने,
अन्त
अन्त सेकुवा खाने, अन्त सेलरोटी खाने।
सेलरोटी, चलो चलते देखते। एउटा सयपत्री छ, एउटा सजनी कि के भन्ने छ, दुईवटा ग्रुपले गर्दैछ।
एउटा सयपत्री, एउटा चाहिँ
गरिदिनु पऱ्यो। यहाँ चाहिँ मोमो छ है, चिकन मोमो 5 प्लेट गरिदिनुहोस् ल हामीलाई।
त्यो चाहिँ के चिकन हो सेकुवा।
यो चाहिँ सेकुवा हुँदैछ, सेकुवा पनि मजाले हुँदैछ यहाँ चाहिँ। बनिसकेपछि यस्तो हुन्छ। यहाँनिर उयो पाउँदैन होला भन्दाखेरि पचाउनेहरू त्योहरू पाउँदैन है, त्यस्तो पनि मजा आउँछ नि खानु।
पचाउनेहरू चाहिँ पाउँदैन। यिनीहरूले चाहिँ आफ्नो चेयर टेबलहरू सब व्यवस्था गरेर लिएर आएको।
यहीँदेखि गरिदिएको होला। पाक्दैछ है चुलामा, क्या दामी देखेको। बुझ्नु यो पाप जति चपाई चपाक चपाक गर्ने पाप हो। के को मासु यो?
यो मटन।
ए खसीको?
हजुर, ग्यालेक्सी पार्टी।
अच्छा, गतिलो रहेछ नि है।
हजुर,
उहाँहरूले लिकन आएको कि डिमान्डमा हौ?
उहाँहरूले लिएर आउनु भएको।
ए चिकन सेकुवा चाहिँ टेस्ट गर्यो। यो चाहिँ अब सुँगुर सेकुवा यहाँ छ। सुँगुरको सेकुवा यहीँ हो। एक प्लेट गरिदिनुहोस् न।
बनाने के टाइम पे ना वो मत लीजिए, काटने मत।
बहुत काठमाडौँ यस्तै त अलिक इधर ढोका।
आज यहाँ सेलरोटी चाहिँ छैन? छ है, सेलरोटी पनि चेक गर्नुपर्छ यहाँको। यिनीहरू फोटो खिच्नु लाग्यो,
त्यही त जङ्गल टाउन बजारको
हात्तीले टालिदिन्छ कि अन्त मात्रै थाहा पाउँछ कस्तो हुन्छ। त्यसको छेउमा कहाँ चाल पाउँछ।
हेर्नु न त।
बकुलाहरू उड्दैछ बिहानदेखि।
होइन अहिले हात्तीहरू हुन्छ नि त बजारमा।
ए के मजाले भुट्दो रहेछ यो त। खाइरहेको घरमा पनि कि, तर पनि यहाँ आएर चाहिँ है अलिकति राम्रो लाग्छ नि शीतलमा,
जङ्गलमा चाहिँ अब जे पकाएको पनि मिठो हुन्छ नि त।
मिठो हुन्छ नि यस्तो प्रकारले। त्यो पनि अर्ग्यानिक तरिकाले। के हो यो त, चियापत्तीको जस्तो पनि छ त, होइन चिलाउनेको हो।
चिलाउनेको हेर्नु न पछि गयो।
लग्यो यो त चानै हेर्दै थियो, हेर्दा हेर्दा पो बन्द पो भयो। यसो हल्का भिडियो पनि गरिदिइरहेको छु नि।
चिकन मोमो
दामी छ, म चेक गरेँ नि भर्खर। हुन्छ हुन्छ, ठिकै रहेछ। लु लु आउँदैछ नौलो र मेरो चाहिँ।
नयाँ ब्लग
मिठो छ है।
यिनीहरूलाई हतार पऱ्यो, उता पनि छ, उनीहरूलाई पनि दिनुपर्ने हुन्छ।
मम्मी आज के के खायो यहाँ भन?
बापरे, आज के के खाए खाए। सबसे पहिला मोमो, त्यहाँबाट सेलरोटी, त्यहाँबाट
भाइले खायो उयो। आमामामा, यसको बाइक हेर, यसको बाइक। आमामामा, के बाइक बनाएको यस्तो? के बाइक?
सबले हेऱ्यो, तर यस्तो बाइक हुनुपर्ने हो, सबले त एक नजर त हेऱ्यो। त्यहाँबाट चिकन चाट, चिकन सेकुवाको चाट, त्यसको बाद पर्क सेकुवा, सेलरोटी, आलुदम, त्यहाँबाट अहिले भात दाल चिकन,
चिकन सेकुवा, पोर्क सेकुवा, सेलरोटी, अरू के खायो? अब चाहिँ भात दालहरू आउँदैछ है। के चाहिँ दामी लाग्यो तिमीलाई यहाँ?
सब राम्रो लाग्यो, सब दामी, एक से बढकर एक।
सबै राम्रो छ है, मलाई पनि दामी लाग्छ। लु साथी, अब चाहिँ म बाँकीहरूले चाहिँ चिकन भात खाँदैछ एकदम अर्ग्यानिक टाइपले। म चाहिँ पोर्कसँग खाने भनेर पर्खिरहेको छु, मेरो आउँदैछ, यिनीहरूले खाइसकेर फेरि यहाँदेखि लाग्ने साथी। आज पुरा भिड छ, साह्रो पर्छ नि है।
उनीहरूलाई भोक लाग्यो होला, सब लाइनमा उभिरहेको। एक्चुली यिनीहरूले भात बनाउँदैछ, खाँदैछ मोमो।
लु साथी, खानासाना पनि खाएँ, अब चाहिँ लाग्ने है यहाँदेखि। यहाँ भाइहरू आमाहरू पर्खिरहेको छ, म र नौलो चाहिँ यहाँ बसिरहेको छु।
खोला कल कल यादै सल सल जुनै टल टल जोबान ढल ढल। ओइ काठै खाने किरा ओइ मनै खाने माया सेती दोभान ओइ सेती दोभान।